नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम स्थानीय सरकार एउटा यस्तो कार्यक्रम हो जहाँ हामी जनप्रतिनिधिसँग कुराकानी गर्ने गर्छौँ। जनप्रतिनिधिहरू उहाँहरू जुन एउटा प्रतिनिधि भएर जानुभएको पनि 4 वर्ष पुगिसकेको छ। 4 वर्ष पार गरी 5 वर्षमा लागिसकेको छ। जनताको घर दैलोमा जाँदाखेरि उहाँले सपना बाँड्नु भएको थियो, सुखी नेपाली, समृद्ध नेपाल, गाउँघरको विकास, सिंहदरबारको अधिकार घर घरमा हामी ल्याउँछौँ भनेर उहाँले जो एउटा विश्वास दिलाउनु भएको थियो, 4 वर्षमा त्यो विश्वास कतिको पुरा भए, जनताको सपनाहरू, जनताको अत्यावश्यक कामहरू कतिको पुरा भए, त्यो विषयमा कुरा गर्छौँ नै। सँगसँगै अहिले कोरोनाको कहर छ, त्यसले गर्दाखेरि यति बेला भयावह स्थिति देखिएको छ। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र त्यो सँगसँगै आम मानिसहरू यति बेला डराइरहेका छन्, के होला कसो होला भन्ने चिन्ता बढिरहेको छ। सरकारले पनि लकडाउन जारी राखेको छ। यति बेला देशका अधिकांश जिल्लाहरूमा लकडाउन पनि जारी छ र लकडाउन सँगसँगै केही समय यता सङ्क्रमितको सङ्ख्या न्यून भएको हो कि भनेर अड्कल पनि भइरहेको छ। र त्यो सँगसँगै आज हामी उदयपुर जिल्लामा रहेको चौदण्डीगढी जुन नगरपालिका छ त्यो नगरपालिकाको विषयमा आज हामी स्थानीय सरकारमा कुराकानी गर्दैछौँ। चौदण्डीगढी नगरपालिकामा कोरोना सङ्क्रमितहरूको अवस्था के छ, गत वर्ष जस्तै यस वर्ष सङ्क्रमितहरूले उपचार पाउन सकेका छन् कि छैन, कतिको निको भए, नियन्त्रणको लागि नगरपालिकाले कति बजेट छुट्याएको छ र बाँच्न र बचाउनको लागि, कोरोनालाई जित्नको लागि के कस्ता प्रयासहरू भइरहेका छन्, यो विषय त छँदैछ। र सँगसँगै हामी विकास र समृद्धिको कुरा पनि गर्छौँ। उहाँहरू आइसकेपछि वास्तवमा चौदण्डीगढी नगरपालिकाको स्वरूपमा के परिवर्तन भयो, जनताको जीवनमा के खुसी आयो, के परिवर्तन भयो, वास्तवमा सुखी नेपाली समृद्ध नेपाल भनिएको थियो, जनताहरू कति सुखी भए, कति खुसी भए र गाउँघरमा समृद्धि, नगरपालिकामा समृद्धि आयो कि आएन, आज हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामी जुममा जोडिएका छौँ। यहाँहरूलाई थाहा नै छ, यति बेला देशमा लकडाउन जारी छ, कोरोनाको कहर छ, सबै मानिसहरू सङ्क्रमितहरू उपचार गरिरहनु भएको छ। बीचमा धेरै कुराहरूको अभाव थियो, अक्सिजनको अभाव भयो, आइसोलेसन बेड नपाएको कुराहरू थियो, बिरामीले सहज रूपमा उपचार पाएन भनेर समाचारहरू पनि आइरहेका थिए। चौदण्डीगढीमा के छ त्यो पछिल्लो अवस्था, सङ्क्रमितले सहज रूपमा उपचार पाए कि पाएनन्, त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी विशेष बुझ्नेछौँ। हामी विकास र समृद्धिको कुरा पछि गर्छौँ, तर अहिले कसरी बस्ने, कसरी बाँच्ने, कसरी बचाउने भन्ने कुरा नै यो ठुलो कुरा मुख्य चुनौतीमा रहेको छ। देशमा अहिले भयावह रूपमा स्थितिमा चाहिँ कोरोनाको कहर दोस्रो लहर आएको छ र यो विषयमा कुराकानी गर्नको लागि जुममा यति बेला हामीसँग जोडिनु भएको छ चौदण्डीगढी नगरपालिकाका मेयर साहब हुनुहुन्छ खगेन्द्र राई। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद सरिताजी।
के छ सङ्क्रमितहरूको सङ्ख्याको हिसाबमा कुरा गर्ने हो भने कति सङ्क्रमित भएका छन् नगरभित्र कि छैनन्, के छ?
यो सरकारहरूलाई चाहिँ तपाईँको विश्वासै नगरेको अवस्था हो कि किन हो, अलिकति परीक्षणको दायरामा आउनलाई पनि अलिक अप्ठ्यारो मानिराख्नु भएको अवस्था छ सरिताजी। त्यस कारणले अहिले हामीले जुन एउटा अहिले देशभरि भएको र हाम्रै उदयपुर जिल्लामा जुन भएको अवस्था छ, यति हुनुपर्ने हो, यस्तो हुनुपर्ने हो भनेर जुन हामीले सोच बनाएको थियो त्योभन्दा फरक अहिले हामीले थोरै मात्रामा मात्रै सङ्क्रमितहरू अथवा यो पोजिटिभ केसहरू पाएका छौँ। यसको अर्थ चाहिँ मैले तपाईँलाई अहिले जुन किसिमको एउटा गाउँघरबाट टोल होइनबाट फोनहरू आउँछ, जानकारीहरू आउँछ, त्यसको आधारमा निकै अब नागरिकहरू, यो नगरवासीहरू यो रोगसित मिल्दोजुल्दो लक्षण सहितको हुनुहुन्छ भन्नुहुन्छ। तर हामी हाम्रो निर्णय अनुसार, नगरपालिकाको निर्णय, हाम्रो एमसिसी एमसीको निर्णय अनुसार हामी टोलको जानकारी अनुसार, वडाको जानकारी अनुसार वडा टोलहरूमै चाहिँ एन्टिजेन परीक्षण र सके PCR पनि परीक्षण गर्ने भनेर हामी गइरहेका छौँ। तर त्यो जुन ढङ्गबाट हामीलाई त्यो टोलबाट, त्यो वार्डबाट जानकारी आएको थियो, त्यो हिसाबमा हामी जाँदै गर्दाखेरि त्यो तरिकाले परीक्षणमा चाहिँ नागरिकहरूको उल्लेखीय सहभागी भएन। तर जति भएको छ अहिले एउटा चाहिँ गजब चाहिँ के छ भन्नुहुन्छ भने लगभग उहाँहरू आफै लगभग 90-95 मार्चतिर आफू पूर्ण रूपले स्योर भएपछि चाहिँ चेक गर्न आउने, मलाई अब चाहिँ छ, अब चाहिँ म योभन्दा बढी मेरो यो रोगलाई होइन, यो रोगको जुन दुखाइ छ, यो रोगको जुन सङ्क्रमण छ, आक्रमण छ, यसलाई चाहिँ अब थाम्न सक्दिनँ भनेर आफू पुरै तपाईँको 100% स्योर भएपछि मात्रै हाम्रो कन्ट्याक्टमा आउने, अस्पतालको कन्ट्याक्टमा आउने अनि चेक गराउने, अनि उहाँहरू चाहिँ लगभग उहाँहरूले सोचेको जस्तो पुगी पनि रहेको छ र उहाँहरू पोजिटिभ भइराख्नु भएको अवस्था छ। तथापि त्यस्तो जुन पोजिटिभ केस देखेको छ तर उहाँहरूलाई त्यति साह्रो अहिले ठुलो अस्पताल लिएर गइहाल्नुपर्ने अवस्था छैन। मैले यहाँलाई जानकारी गराउँ, हाम्रो नगरपालिकाले चाहिँ उदयपुर विकास बोर्ड भन्ने एउटा हाम्रो 8वटा यो पालिका छ हाम्रो यो जिल्लामा, यो 8वटा पालिकाको एउटा संस्था छ उदयपुर विकास बोर्ड भन्ने। त्यो विकास बोर्ड मार्फत गत सालकै कोभिडको बेलामा हामीले जेठ असारतिर एउटा निर्णय गरेर त्योभन्दा अगाडि हामीले यहाँ 28 बेडको आइसोलेसन सेन्टर एउटा सशस्त्र बेस क्याम्प नगरपालिकाले बनाइदिएको एउटा क्याम्प थियो। त्यो क्याम्पमा हामीले गत साल पनि अस्पताल सञ्चालन गरेका थियौँ उदयपुर कोभिड अस्पताल भनेर। त्यसमा लगभग हामीले गत साल पनि 145 जना हाम्रो पालिका सँगसँगै छिमेकी पालिका लगभग छिमेकी जिल्लाहरूको पालिकाका पनि बिरामीहरूलाई हामीले उपचार गरेर पठाएको अवस्था थियो। त्यो गर्दै गर्दाखेरि हाम्रो उदयपुर विकास बोर्डले अब एउटा राम्रै अस्पताल सञ्चालन गर्नुपर्छ भनेर हामीले नगरपालिकाहरूको 15-15 लाख, गाउँपालिकाहरूको 4-10 लाख गरेर 1 करोड, त्यस पछाडि पूर्वाधार साझेदारी स्थानीय विकास पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गतको माननीय डाक्टर नारायण खड्काज्यूको 25 लाख र स्विस सरकारको 1.5 करोड र पछि हामीले थप गरेर 3 करोड 50 लाख बराबर हामीले 40 बेडको चाहिँ सुविधा सम्पन्न कोभिड अस्पताल सञ्चालन गरेका छौँ सुचिताजी। त्यसमै अहिले चाहिँ हामी बिरामीहरूलाई चाहिँ गत साल चाहिँ हामीले त्यो बिरामी राख्न भ्याएनौँ, तर यस वर्ष चाहिँ हामीले त्यही अस्पतालमा बिरामी राखेका छौँ। अहिलेसम्म हाम्रोमा लगभग 48 जना बिरामीहरू त्यो अस्पतालबाट यो वर्षको नयाँ भेरिएन्टको बिरामीहरू चाहिँ निको भएर जानुभएको अवस्था छ। त्यस कारणले पनि हाम्रो अहिले अस्पतालको खोजीमा अथवा साधारण कोभिडको लक्षण देखिएर पोजिटिभ हुने बित्तिकै साधारण अक्सिजनको कमीले अक्सिजन नपाउने अवस्थाको बिरामीहरू चाहिँ अहिले अन्यत्र लान नपरेकोले पनि हामी त्यति साह्रो अहिलेको बिरामी के अरे अहिलेको महामारीसित त्यति सङ्घर्ष गर्न परेको अवस्था छैन सुचिताजी। त्यो भएकोले पनि हामी अलिकति चाहिँ यो नियन्त्रणमा केही हदसम्म सफलता प्राप्त गरिरहेको अवस्था छ।
ती सङ्क्रमितहरूको उपचार कस्तो होम आइसोलेसनमा बसेर भएको छ अथवा अस्पतालमै राखेर भएको छ?
धेरै जस्तै तपाईँको अहिलेको अवस्था अनुसार बढीलाई अक्सिजन चाहिने होइन, अलिकति बढी मैले अघि नै पनि भने अलिक बढी जटिल भएपछि पनि आफू सम्पर्कमा आउने यो खालको बिरामीहरूलाई चाहिँ हामीले हाम्रै सल्लाहमा अस्पतालमै भर्ना गर्ने गरेका छौँ। अहिले पनि हाम्रो अस्पतालमा लगभग 28-30 जना हुनुहुन्छ होला र लगभग त्यहाँबाट हाम्रो 48-50 जना चाहिँ बिरामी निको भएर गइसक्नु भएको अवस्था छ। आजै मात्रै पनि हाम्रो आइसोलेसनबाट चाहिँ अस्पतालबाट चाहिँ 7 जना बिरामीहरू निको भएर जानुभयो। भनेपछि हामीले चाहिँ यहाँ हाम्रो एन्टिजेन परीक्षण गरेका छौँ। विशेष चाहिँ कसैले चाहिँ आवश्यकता परेमा अलिक जटिल देखेमा हामी PCR test पनि गरिदिन्छौँ। तर PCR test त यहाँलाई पनि थाहा छ, हामी सबैले बुझेकै छौँ। अलिकति हाम्रोमा चाहिँ PCR test machine चाहिँ कमी भएकोले रिजल्ट त्यसको चाहिँ धेरै पछि आउने भएकोले पनि अब अलिकति हामीलाई सबै कुरामा हतार हुन्छ, हामीलाई छिटो चाहिन्छ। त्यस कारणले पनि हामीले कमै गर्ने गरेका छौँ। तर कसैले आवश्यकता महसुस गर्नुभयो र हामीलाई पनि आवश्यकता महसुस भयो भने हामी गर्ने गरेका छौँ। तर एन्टिजेन परीक्षण चाहिँ हाम्रो नगरपालिकाले चाहिँ 3 दिनलाई तोकेकै छौँ हामीले। आवश्यकता परे इमर्जेन्सी परे अन्य दिन पनि गर्ने, नभए हामीले एउटा सेड्युलै तयार गरेर चाहिँ आइतबार, बुधबार र शुक्रबारको दिन चाहिँ हामी 8 बजेदेखि एन्टिजेन परीक्षण गर्छौँ। र त्यो हिसाबले आइसोलेसन, होम आइसोलेसनमा बसेको साथीहरूलाई आवश्यकता परे हामी फेरि उहाँहरूलाई 10 दिनदेखि यता फेरि गरिदिन्छौँ। नभए उहाँहरू सन्चो हुनुहुन्छ भने उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ र हामीले उहाँहरूलाई सोध्छौँ तपाईँको अवस्था कस्तो छ के छ भनेर चिकित्सकहरूले सोध्नुहुन्छ। अहिले हामीसँग चाहिँ त्यो हाम्रो आइसोलेसन अथवा कोभिड अस्पतालमा चाहिँ उदयपुर कोभिड अस्पतालमा चाहिँ 1 जना एमडी, 5 जना नर्स, 2 जना एचए राखेर हामीले अहिले त्यहाँ चाहिँ के अरे सेवा दिइरहेको अवस्था छ सचिताजी। त्यस कारणले पनि धेरै जसो त अहिले आफै थोरै बिरामी भएका चाहिँ अब सेवाग्राहीहरू अथवा बिरामीहरू चाहिँ पोजिटिभ केसका साथीहरू चाहिँ लगभग होम आइसोलेसनै बस्नु भएको छ। र यसो गर्दै गर्दा लगभग हाम्रोमा अस्पताल सँगसँगै लगभग हामी यहाँ 100 जनाभन्दा बढी निको भएर जानुभएको छ। अहिले पनि हाम्रो होम आइसोलेसनमा लगभग त्यस्तै 50-60 को हाराहारीमा हुनुहुन्छ।
जस्तो सङ्क्रमितहरू निको भएर घर फर्किनु भएको छ अथवा कसैको मृत्यु भएको छैन उदयपुरको कुरा गर्ने हो भने?
अहिले तपाईँको हाम्रोमा एकजना छिमेकी नगरपालिका तिर्जुगा नगरपालिकाको बिरामी हुनुहुन्थ्यो, 63 वर्षको, उहाँको चाहिँ मृत्यु भयो लगभग 2 हप्ता अगाडि। उहाँ चाहिँ अन्य बिरामी पनि हुनुभएकोले यहाँनिर उपचार गर्दा
चौदण्डीगढीको कुरा गर्ने हो भने हाम्रो नगरपालिकाको कुरा गर्ने हो भने के छ?
हाम्रोमा मृत्यु भएको छ सचिताजी, लगभग हाम्रो त कस्तो अप्ठ्यारो मृत्यु भएको छ भन्नु चाहिँ हामीले भन्नुपर्दा चाहिँ अन्य बिरामी भएर अस्पताल जानुभएको अनि अस्पतालभित्रै तपाईँको आइसियुमा राखेपछि चाहिँ पोजिटिभ भएको। अब त्यो अन्य बिरामीले मृत्यु भयो कि कोरोनाले मृत्यु भयो होइन, अब यो चाहिँ हामीले बुझ्ने कुरा हो अथवा के भन्ने कुरा हो, यो हामीले ठम्याउन सकिरहेका छैनौँ, यो त मेडिकल साइन्सले अथवा चिकित्सक साथीहरूले भन्ने कुरा हो। अनि एकजना चाहिँ त्यस्तै बिरामी भएर जानुभएको विराटनगर, त्यहाँ चाहिँ तपाईँलाई शङ्का लाग्यो, तपाईँ पहिला तपाईँको परीक्षण गराउनुहोस् अनि मात्रै हामी भर्ना गर्छौँ भन्नुभयो। आजभन्दा 6-7 दिन अगाडि उहाँलाई फर्काइदिनु भयो अस्पतालबाट, विराटनगरबाट। हामीले उहाँको तुरुन्तै रातभरि उहाँलाई एम्बुलेन्समै राख्नुभएछ बिचरा उहाँको आफन्तहरूले, छोराहरूले, र हामीले भोलिपल्टै उहाँलाई इमर्जेन्सी एन्टिजेन परीक्षण गऱ्यौँ, उहाँको पोजिटिभ आयो। हामीले 3-4 दिन उहाँलाई अस्पतालमा राख्यौँ, हाम्रो आइसोलेसन अस्पतालमा। तर उहाँको चाहिँ निकै गाडी, उमेर पनि 74 वर्ष पुग्नु भएको, प्लस उहाँको चाहिँ दमको बिरामी पनि भएकोले फेरि हामीले उहाँलाई रिफर गऱ्यौँ। रिफर गरिसकेपछि उहाँको विराटनगरमै फेरि मृत्यु भयो। अनि यसरी नै लगभग तपाईँको हाम्रो मृत्यु हुनेको चाहिँ समस्या चाहिँ अन्य रोग पनि देखिएको, तर फेरि अस्पतालहरूमा सही उपचार नपाएर पनि, जुन मैले भने अघि नै हाम्रो कोभिड अस्पताल भनेको चाहिँ यसको चाहिँ नितान्त हामीले कोभिडको बारेमा मात्रै अब अहिले दबाईहरू हामीसँग उपलब्ध र हामीले गर्ने पनि त्यति नै हो जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले चाहिँ त्यति नै गरिरहेका छौँ। हामीसँग अक्सिजनसम्मको होइन, अहिले मेडिकलको के अरे साइन्सको भाषामा भन्नुपर्दा सेन्सर भन्दो रहेछ, त्यसको चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भन्नेसम्म चाहिँ हामी गरिरहेका छौँ, सकिएर पनि रहेको छौँ त्यसको लागि चाहिँ। तर त्योभन्दा जटिल र त्योभन्दा माथिको चाहिँ हामीले सकभर तुरुन्तै रिफर गर्ने गरेका छौँ। हामीसँग एउटा कोभिड बिरामी बोक्ने एम्बुलेन्स 24 घन्टा खडा हुन्छ। हामीले दुईजना त्यसलाई चाहिँ पालो पालो चलाउने भनेर गुरुजीहरू पनि नियुक्ति गरेका छौँ, चालकहरू पनि। त्यो ढङ्गले हामीले सेवा दिइरहेको हुँदा पनि हाम्रै यहाँनिर नै चाहिँ कोभिड अस्पतालभित्रै चाहिँ त्यसरी साधारण कोभिडकै कारणले होइन, साधारण अक्सिजनै नपाएर चाहिँ मृत्यु भएको अवस्था चाहिँ छैन सचिताजी। त्यस कारणले पनि हामी
दिनमा कतिचोटि फोन आउँछ, कसरी सेवा दिइरहेछ नगरपालिकाले, अनि फोन कसरी आउँछ, कतिचोटि आउँछ, कहाँ गर्ने सम्पर्क बिरामी भयो भने नगरवासीहरूले?
होइन, हाम्रो वेबसाइटहरूमा, हाम्रो चौदण्डीगढी चाहिँ तपाईँको फेसबुक पेजहरूमा र हामी म प्लस यहाँले पनि धेरैचोटि मलाई फोन गर्नुभयो, पहिला पनि गरेँ भन्नुहुन्थ्यो। सकभर यहाँले दोस्रोचोटि फोन गर्नु परेन होला। लगभग मेरो फोन, मेरो 24 घन्टा फोन अन हुन्छ र म 24 घन्टा फोन उठाउँछु। म राति बिराती चिनेको नचिनेको कुनै पनि नम्बरको फोन मेरो उठ्छ र सबैलाई यो चाहिँ जानकारी भइसकेको हुँदा निर्धक्कसँग अरू कसैको फोन लागेन भने पनि मलाई फोन गर्नुहुन्छ प्रायः धेरैले। र मैले तुरुन्त आफ्नो हाम्रो फोकल पर्सन हामीले तोकेका छौँ, यहाँ प्रशासन हेर्ने साथीहरू तोकेका छौँ, हाम्रो स्वास्थ्यको उपसंयोजक हुनुहुन्छ हाम्रो तेजबहादुर पोखरेल फोकल पर्सन, त्यस्तै प्रशासनिकपट्टि हाम्रो नेत्रबहादुर विश्वकर्मा हुनुहुन्छ यहाँ कर्मचारी। यसरी चाहिँ हामीले व्यवस्थित गरेको हुँदा हाम्रो लगभग हामी सबैको फोन उठ्छ, किनभने मैले नै उहाँहरूलाई पहिलादेखि नै भन्ने गरेको छु, मलाई कतिखेर पनि कुनै पनि खालको फोन आउन सक्छ, त्यही भएर मलाई आएको फोन चाहिँ तपाईँहरूको आवश्यकता पनि हुनसक्छ। त्यस कारणले तपाईँहरूको फोन पनि हर हमेसा अन हुनुपर्छ, ब्याट्री अथवा स्विच अफ भयो भन्न पाउनुहुन्न भनेर मैले आफैले पनि भन्ने गरेको छु। र लगभग हाम्रो फोनहरू उठ्छ र हामीले त्यो सेवा मार्फतै, हामीले फोन मार्फतै जानकारी पाएअनुसार हामीले उहाँहरूलाई कसरी कहाँ कति दिनुपर्ने हो सेवा हामी त्यो ढङ्गले दिइरहेको अवस्था छ। सचिताजी।
बिरामीलाई भेट्नको लागि भनौँ न, आत्मबल वृद्धि गर्नको लागि, मनोबल उच्च राख्नको लागि चाहिँ के गरिरहेको छ नगरपालिकाले?
हामीले तपाईँको हाम्रो ओपन जस्तो छ अस्पताल, हामीले त्यो भवनको बाहिर 20 मिटरको दायरामा घेरा लगाइदिएका छौँ र त्योभन्दा बाहिर उहाँको आफन्तहरू भेट्न जान पाउनुहुन्छ। अब अहिले चाहिँ अलिकति अक्सिजनहरू रेखदेख गर्नुपर्ने भएकोले हामीले सिसिटिभी क्यामेराहरू त प्रत्येक कोठामा जोइन त गरेका छौँ र पनि पोजिटिभ केस भए पनि अब अहिले चाहिँ हिजोको जस्तो त्यति नडराइरहेको अवस्था भएको आफ्नो परिवारको सदस्यहरू भएकोले हामीले चाहिँ एकजना परिवारको सदस्यलाई त्यहाँभित्र पस्ने वातावरण पनि, बस्ने वातावरण पनि बनाइदिएका छौँ अहिले चाहिँ जटिल प्रकारको बिरामीहरूलाई, जसले गर्दा उहाँले आफै पनि हेर्नुहुन्छ। अर्को कुरा हामीले त्यो 20 मिटरको दायराभन्दा बाहिर खुल्ला चौरी छ हाम्रो, त्यहाँ आउनुहुन्छ आफन्तहरू, भेट्नुहुन्छ, आफ्नो भलाकुसारीहरू गर्नुहुन्छ होइन, के छ कसो छ समस्या साटोसाट गर्नुहुन्छ, प्लस उहाँहरूले खानेकुराहरू ल्याइदिनुहुन्छ। हामीले आफैले पनि नगरपालिकाले नै खानाको चाहिँ व्यवस्था गरेका छौँ। हामी 3 टाइम खाजा र 2 टाइम खाना चाहिँ दिन्छौँ, हप्तामा 3 चोटि मासु दिने गरेका छौँ होइन। अनि उहाँहरूलाई एकदम तपाईँको अहिले चाहिने ऊर्जा, एनर्जीयुक्त
पोसिलो खानेकुराहरू, गेडागुडीहरू होइन, रोगसँग लड्न सक्ने खालको क्षमता भएको त्यो खाद्य कुराहरू।
सागसब्जी, फलफुल हामी खाजामा एक टाइम फलफुल र दुध दिने गरेका छौँ।
अन्डा दिने गरेका छौँ र बिरामीकै रुचि अनुसार पनि माग अनुसार पनि खानाको चाहिँ परिकारहरू पनि बन्छ सचिताजी। अनि अर्को कुरा हामीले यहाँ योग क्लास पनि सुरु गरेका छौँ। बिहानै हामी एक टाइम 6 बजेबाट 7, 7:30 बजीसम्म योगा पनि सिकाउँछौँ। योगाको मार्फत पनि उहाँहरूलाई ऊर्जा दिने प्रयास गरेका छौँ। खेलकुदको माध्यमबाट पनि उहाँहरूलाई चुस्ती फुर्ती राख्नलाई अरू नभए पनि हामीले ब्याडमिन्टनको ऱ्याकेटहरू लगेर चाहिँ भित्र ब्याडमिन्टन पनि खेल्नुहुन्छ उहाँहरू। र म प्लस आफै र हाम्रो नगरपालिकाको टिम उपप्रमुख लगायत हामी सबै दिनमा एकचोटि चाहिँ बिरामीहरूलाई हेर्न जान्छौँ र उहाँहरूसँग के छ, कसो छ, कस्तो हुनुहुन्छ होइन, कसलाई ठिक बेठिक साह्रो भएको भए के छ भनेर चिकित्सकसँग सल्लाह लिएर तुरन्त रिफर गर्ने जस्ता कुरा, ठिक हुँदै गर्नुभएको बिरामीहरूलाई अझै हौसला दिएर चाहिँ खानेकुराहरूमा बल गर्ने होइन। यसको चाहिँ अहिलेसम्म मानेको दबाई भनेको हौसला र खाना हो र हौसला प्रदान गर्नलाई खाना चाहियो र खाना खानलाई हौसला चाहियो। यो दुईटा कुरा चाहिँ यहाँले नियमित चाहिँ दिमागमा राख्नु होला, त्यो अनुसार गर्नु होला भनेर भन्ने गरेका छौँ। र त्यसरी नै अहिलेसम्म हामीले साइकोलोजिकल ट्रिटमेन्ट अनुसार पनि चाहिँ उपचार गरेर अहिले बिरामीहरूलाई निको बनाएर घर पठाइरहेको अवस्था छ सजिताजी।
मेयर साहब, धेरै ठाउँमा चाहिँ अब सङ्क्रमित भइसकेपछि एकदम चिन्ता बढ्ने, बाँच्छु कि बाँच्दिनँ भनेर मानसिक तनाव हुने, कतिपय बिरामी डिप्रेसनमा जाने यस्ता खालका समस्याहरू देखिएको छ। बिरामीहरूको दिनचर्या चाहिँ कसरी बितिरहेको छ अहिले?
मैले अघि नै पनि तपाईँलाई भनिसकेको थिएँ, हाम्रो एमसिसी एमसीले प्लस नगरपालिकाले पनि निर्णय गरेको छ। वडा अध्यक्षज्यूहरूको नेतृत्वमा टोल विकास संस्थासित समन्वय गरेर जहाँ जहाँ बिरामीहरू हुन्छ त्यहाँ एकचोटि पुग्ने, नजिकको चिकित्सक साथीहरू हुन्छ भने वाडामा उहाँहरूलाई लाने, भएन मनोविमर्शकर्ताहरू हामीले यहाँनिर होइन त्यो राखेका छौँ। हाम्रो वार्ड वार्डमा पहिलादेखिको हुनुहुन्छ साथीहरू, उहाँहरूलाई सम्पर्क गराउने, उहाँहरूलाई मोबाइलबाट गराउने, उहाँहरूलाई कुनै पनि तरिकाबाट एक्लै बस्न नदिने, परिवारको सदस्यमध्ये जो अलिकति उहाँको नजिकको होइन उहाँले चाहिँ 24 घन्टा उहाँलाई निगरानी गर्ने, उहाँसित सुख दुःखको कुराहरू गर्ने, उहाँलाई यो बिरामीबाट चाहिँ मेरो मृत्यु हुन्छ अथवा म केही हुन्छु भन्ने जस्तो कुरा चाहिँ दिमागमा आउन नदिने, अन्य जटिल प्रकारको बिरामी भए तुरन्तै भनेर उहाँलाई चाहिँ अन्य बिरामीको लागि यहाँबाट हाम्रो अस्पतालहरू छ 2-3 वटा धरान विराटनगरहरूतिर, त्यतातिर समन्वय गरेर पठाइहाल्ने जस्ता कुरा क्रियाकलाप गरेका छौँ। र लगभग अहिलेसम्म हाम्रो नगरपालिकामा भएको बिरामीहरू त्यसरी चाहिँ डिप्रेसनकै तहसम्म जान भएको छैन भन्न चाहिँ सक्छु मैले।
जस्तो परिवारले चाहिँ नहेर्ने, समाजले अपहेलना गर्ने, तिरस्कार गर्ने त्यो खालको समाचार गत वर्षमा आयो पहिलोको चरणमा। यो दोस्रो चरणमा त्यस्तो समस्या देखिएको छ कि छैन? सङ्क्रमित भइसकेपछि ठिक भएर घर जाँदा पनि त्यो व्यक्तिसँग व्यवहार गर्न नमान्ने त्यस्तो खालको कुराहरू पनि आएको थियो नि।
होइन, त्यस्तो छैन सचिताजी। अहिले मैले अघि नै भनेको एउटा कुरा चाहिँ छ, आफै उहाँहरू परीक्षण गर्न चाहिँ आइराख्नु भएको छैन होइन, किनभने अब निको भइहाल्छ भन्ने पनि होइन नि, अब यो त्यस्तो केही होइन।
कारण चाहिँ के होला, किन आउनु भएन? जब
अब अहिले जटिल भयो भने गाह्रै होला, नभए खासै त्यस्तो होइन, अब म निको हुन्छु भनेर पनि अलिकति त धेरै अब सञ्चारका माध्यमहरूले तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले यसको बारेमा धेरै प्रचार प्रसार पनि भएको छ होइन। यसो यसो गरे निको भइन्छ, यसो यसो गरे सर्दैन, यो यो कारणले सर्छ, यो यो कारणले सर्दैन, हामीले यो यो कुराहरू गऱ्यौँ भने हामी यसबाट निको हुन्छौँ होइन, लागे पनि हामीले यसो यसो गर्नु हुँदैन यो लागेको बेला भन्ने कुरा उहाँहरूले धेरै जानकारी पाएर पनि हुनसक्छ। उहाँहरू एउटा आत्मबल बढाएर होइन म निको हुन्छु किन जाने अब बेकारमा भन्ने पनि हुनसक्छ उहाँहरूलाई। र अर्को कुरो चाहिँ अब नकारात्मक सोच्दाखेरि चाहिँ अब गयो फेरि पोजिटिभ भएपछि तपाईँले भन्नुभएको जस्तै होइन यस्तो यस्तो पनि हुनसक्छ, फेरि भोलि घर परिवारले अथवा समाजले भन्ने पनि होला, तर लागिसकेकै केसमा चाहिँ त्यस्तो देखिएको छैन।
जस्तो लक्षण देखा पर्दा पनि अस्पताल परीक्षणको लागि नआउनु भएको हो, लक्षण देख्दा पनि?
होइन, उहाँहरूलाई थाहा छ भन्नु चाहिँ हुन्छ, तर परीक्षण गर्ने बेला चाहिँ उहाँहरू त्यति मन गर्नुभएको देखिँदैन। तर मैले अघि नै भने त्यो होला, उहाँहरूले अब म यसलाई चाहिँ निको पार्छु भन्ने नै होला, आखिरमा त्यहाँ गएर पनि पोजिटिभ भए पनि गर्ने विधिहरू यही हुन्, म अहिले पनि यो यो गर्छु भनेर पनि हुनसक्छ। तर धेरैले चाहिँ हामी सम्पर्कमा आइसके पछाडि के छ त तपाईँ किन परीक्षण नगराउनु भएको त, के भएको छ तपाईँलाई भन्दा मलाई यस्तो यस्तो भइरहेछ र मैले चिकित्सकको सल्लाह अनुसार यस्तो यस्तो दबाईहरू लिइरहेको छु भनेर उहाँहरूले आफै भन्नुहुन्छ। अनि हाम्रो चिकित्सकहरूले भन्दाखेरि ठिकै छ यो दबाई लिइराख्नु भएको छ लिनुहोस्, तर एकचोटि परीक्षण गराउनु भए राम्रो चाहिँ भन्ने गरेका छौँ। तर ठ्याक्कै त्यो परीक्षण गर्नुभन्दा अगाडिको कुरा भयो यो, तर परीक्षण गरिसकेर पोजिटिभ भएपछि पनि त्यो खालको वातावरण चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। परिवारले चाहिँ त्यसलाई होइन ओहो भनेर अलिकति नकारात्मक हेर्ने, गलत सोच्ने, अथवा उहाँ टोल छिमेकले नै पनि ओहो फल्नालाई त पोजिटिभ भएको छ भनेर नकारात्मक दृष्टिकोणले हेर्ने जस्ता क्रियाकलाप चाहिँ भएको छैन। तर जाँच नै नआउनु चाहिँ एउटा समस्याको रूपमा भएको छ।
जनचेतना कतिको फैलिएको छ यो कोभिडको विषयमा? यसबाट बच्नको लागि जस्तो साबुन पानी भयो, सेनिटाइजर, यो यावत कुराहरू त आएको छ प्रचारमा होइन, व्यवहारिक रूपमा चाहिँ कतिको पालना भएको छ?
पालना भएको छ अहिले मास्क र सेनिटाइजर र साबुन पानी। अझै हामीले चाहिँ बढी सेनिटाइजर भन्दा पनि अब हाम्रो पानीहरू निकै प्रशस्त भएकै ठाउँ हो, त्यही भएर यसलाई बढीभन्दा बढी साबुन पानी नै तपाईँहरूले अलिकति आफूलाई लाग्छ मैले बाहिर गएँ अथवा फोहोर छुएँ, म मेरो हात सफा छैन भन्ने जस्तो लाग्यो भने साबुन पानीले नै बढीभन्दा बढी होइन हात धुने गर्नुहोला। मास्कलाई पनि अब तपाईँ हामीले अहिलेको स्वास्थ्यको मापदण्ड अनुसारै बाहिर गएर आइसके पछाडि त्यसलाई सकभर परिवर्तन गर्ने, धुन मिल्ने सक्ने छ भने धोएर त्यसलाई सुकाइदिने, त्यस्तो त्यस्तो हामीले भनेका छौँ। र अब तपाईँ र अब हामी अहिले तपाईँ मिडियाकर्मी, म मेयर होइन, अब हामी मात्रै भन्दा पनि अहिले त अब नागरिकहरू पनि हामीभन्दा धेरै अब बुझ्ने जान्ने पनि हुनुहुन्छ, त्यही भएर त्यति दिक्कत चाहिँ छैन यो बारेहरूमा बुझाउनको लागि। तर पनि कहिले कहिले बाध्यात्मक अवस्थाहरू सिर्जना हुन्छ, जस्तै अब अहिले तपाईँको निषेधाज्ञा जारी गरिएको छ होइन, अब हामीले कुनै चाहिँ तपाईँको एउटा सोच बिनै निषेधाज्ञा जारी गरेका छौँ। त्योभित्र केही बाध्यात्मक अवस्थाहरू कतिपय परिवारहरूमा कतिपय नागरिकहरूमा सिर्जना पनि भएका होलान्, तथापि त्यस्तो कुराहरूलाई पनि अब नगरपालिकाले एड्रेस गर्न सकेको छ र नगरपालिकाले त्यो कुराहरूलाई पनि मध्यनजर गरेर अहिलेसम्म नागरिकहरूलाई भिडभाड गरेर गराएर अनि चाहिँ त्यो रोगलाई चाहिँ एकबाट अर्कोमा फैलिन चाहिँ त्यति दिएको अवस्था चाहिँ छैनौँ हामीले।
निषेधाज्ञा पूर्ण रूपमा पालना भएको छ? के छ निषेधाज्ञाको?
गत साल हामीले विभिन्न बानामा पास दिने लिनेहरू पनि गरेका थियौँ होइन। काठमाडौँबाट हामी पालिकाले पनि 25 चाहिँ तपाईँको गाडी नागरिकहरूलाई चाहिँ नगरपालिकामा ल्याएका थियौँ। पोखराबाट 3 गाडी, अनि अन्य अन्य गाउँहरूबाट पनि धेरै साथीहरूलाई ल्याएका थियौँ। त्यसै गरेर अब हामीले विभिन्न बानामा माग्ने चाहिँ पास माग्ने साथीहरूलाई पासहरू बनाइदिएका र जाने आउने वातावरण बनाएको थियौँ। तर यसपालि चाहिँ नितान्त स्वास्थ्यसँग जोडिएर अब अहिले त अन्तर्राष्ट्रिय हवाई उडान पनि बन्द भयो। अन्तर्राष्ट्रिय जानलाई टिकट कन्फर्म भएका अस्तिको त्यो निषेधाज्ञाभन्दा अगाडिका लगभग मेरो विचारमा 30-31 गतेसम्मको जस्तो लाग्छ मलाई, त्योभन्दा अगाडि टिकट कन्फर्म भएकोहरूलाई चाहिँ जान दिने भनेर पास दिउँ, नभए त्योभन्दा उपरान्त अहिले बिहा भोज भतेर कुनै किसिमका आफ्नो धार्मिक संस्कार संस्कृतिहरू गर्नलाई हामीले त्यो चाहिँ पासहरू उपलब्ध गराएका छैनौँ। र सकभर
आवत जावत पनि रोक लगाइएको छ है, एक ठाउँबाट अर्को ठाउँमा जान दिएको छैन, एक घरबाट अर्को घरमा हैन, त्यो धेरै कोही नयाँ व्यक्ति परिचित भनौँ न अपरिचित व्यक्ति कोही आयो भने परीक्षणमा लाने, त्यो सबै भएको निगरानी छ।
हामीले त्यही मैले अघि नै हजुरलाई भने, फेरि दोहोऱ्याएँ, हामीले नगरपालिका र एमसिसिएमसीको बैठकले वडाध्यक्षज्यूको नेतृत्वमा त्यहाँ भएका स्वास्थ्य चौकी, त्यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू जस्तै स्वास्थ्यसित जोडिएका, त्यसै गरी टोल विकास संस्थासित समन्वय गरेर त्यो टोलमा नयाँ व्यक्ति आए अथवा कुनै व्यक्तिहरूलाई त्यो टोलमा कुनै नागरिकलाई आफ्नो टोलवासीलाई अहिलेको मिल्दोजुल्दो लक्षणहरू देखेमा तुरुन्त वडाध्यक्षज्यूसँग समन्वय गर्ने र वडाध्यक्षज्यूले सके आफ्नो स्वास्थ्य चौकीमा नभए हामीसँग सम्पर्क गरेर उहाँलाई चाहिँ तुरुन्त चाहिँ यो परीक्षणको दायराभित्र ल्याएर उहाँलाई चाहिँ के अरे यो अब बिरामीलाई चाहिँ इलाजको प्रक्रियातिर अगाडि बढाउने भन्ने जस्तो क्रियाकलाप हामीले निर्णय गरेर गरिरहेको अवस्था छ सचिताजी।
अब यो कोरोनाको कहरमा चाहिँ नगरपालिकालाई कतिको गाह्रो भएको छ व्यवस्थापन गर्नको लागि? अब यो बेला निषेधाज्ञामा तरकारी खाद्य वस्तुहरू पनि अभाव हुन सक्छ, धेरै कुरा अप्ठ्यारो हुन सक्छ नि त।
अहिले हाम्रो यो तपाईँको केही चाहिँ बजारहरूमा किन्न पर्ने अवस्था भएका अथवा भाडामा लिएर बसेका, कतिपय खेती कमी भएर किनेर पनि खान पर्ने अवस्था भएको नागरिकहरू भएकै ठाउँ चाहिँ हो। तर पनि त्यस्तो फेरि यो एउटा तपाईँको हाम्रो सहर उन्मुख चाहिँ नगरपालिका हो, तर यो गाउँघरसित पनि बढी चाहिँ तपाईँको गाउँघर पनि भएकोले त्यस्तै अवस्था चाहिँ हाम्रोमा सिर्जना भएको छैन र मलाई हुन्छ जस्तो पनि लाग्दैन सचिताजी। किनभने अहिलेसम्म चाहिँ हाम्रो प्रत्येक घरहरूमा मैले अघि नै भनिहालेँ केही गरी खाने नागरिकहरू बाहेक र त्यस्तो नागरिकहरूको चाहिँ वडाले पहिचान गरेर तुरन्त नगरपालिकासँग समन्वय गरेर त्यस्तो नागरिकहरूको घरमा चाहिँ के गर्न सकिन्छ गरिहाल्नुपर्छ भनेर हाम्रो निर्णय पनि भएकोले त्यस्तै खाद्यान्नको अथवा सागसब्जीहरूकै कमीको कारणले चाहिँ
मैले भन्न खोजेको स्थानीय बासिन्दाले आफ्नो जोहो गर्नु होला होइन, एक महिना दुई महिनाको लागि, तर मजदुर गर्ने ज्याला मजदुरीहरूको अवस्था त नाजुक हुन सक्छ नि त।
होइन। हामीले जस्तो मैले चाहिँ भनिहालेँ हाम्रोमा लगभग अब यहाँ राष्ट्रिय गौरवका योजनाहरू चलिरहेकै छ। त्यसमा चाहिँ हामीले वार्डमा भएकालाई चाहिँ वार्डैको मात्रै त्यो वार्डको मात्रै ती काम गर्ने गरी एन्टिजेन परीक्षण गराएर होइन हामीले सुरक्षित तरिकाले त्यस्ता तपाईँले भन्नुभएका जस्ता काम गरी खानेहरूलाई केही चाहिँ त्यता पनि सहुलियत दिएका छौँ। र भर्खरै प्रधानमन्त्री रोजगारको पनि हामीले त्यही वर्गहरू मार्फतै चाहिँ त्यो रोजगारदाताहरू लिएको हुँदाखेरि रोजगार चाहिँ साथीहरू लिएको हुँदाखेरि त्यहाँबाट पनि केही न केही अहिले उहाँहरूको खातामा होइन कम्तीमा एकजनाको खातामा त्यो वर्गकोमा 40-45 हजार पैसा गएको छ महिनाको लगभग 15,000को हिसाबले पनि 3 महिना उहाँहरूले काम गर्नुभएको छ। र यो सबै कुरालाई समग्रलाई हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तो ठ्याक्क अहिले नै चामल सकिएर भोलिका दिनमा गाह्रो हुने खालको चाहिँ अहिले हाम्रोमा त्यो समस्या चाहिँ आइ नहाल्ला भन्ने मेरो एउटा बुझाइ छ सचिताजी।
अब बजेट पनि भर्खरै मात्र आएको छ होइन, स्थानीय सरकारलाई पनि थुप्रै बजेटहरू छुट्याइएको छ, के छ, के भन्नुहुन्छ बजेटको विषयमा तपाईँको के छ धारणा?
अब वार्षिक रूपले 15 गते एउटा हाम्रो देशको होइन अहिलेसम्मको तपाईँ हामीले भोगेको प्रजातन्त्रदेखि लिएर अब यो बहुदलीय व्यवस्थासम्म आउँदै गर्दा, गणतन्त्र आउँदै गर्दा वार्षिक रूपले नियमितमा आउनुपर्ने त्यसरी नै हो। तर अब हामीभन्दा अब जान्ने बुझ्नेले नै विरोध पनि गरिराख्नु भएको छ होइन। अब हामीभन्दा जानकार, अब बजेटका बारेमा जानकार, देशको राज्य प्रणाली राज्य सञ्चालन गर्ने जानकार भएकै चाहिँ अब तहकै चाहिँ के अरे नेताजीहरूले, अब विश्लेषकहरूले, जानकारहरूले विरोध गरिराख्नु भएकै छ। फेरि त्यही अब राष्ट्रको अब सम्माननीय प्रधानमन्त्रीज्यूले, अब राष्ट्रको सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ तपाईँको अध्यादेश स्वीकृत गरेर बजेट ल्याइएको छ। अब जे जस्तै भयो, अब आउनुपर्ने थियो आयो होइन, यसको विरोध र समर्थन त रहिरहला, तर अब कार्यान्वयन पक्ष कति यसको सही हुन सक्छ होइन। अब 7 अरबभन्दा माथि फेरि पनि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई छुट्याइएको छ। मैले तपाईँलाई अघि भने केही नागरिकहरूले महिनाको 15,000 दरले गर्नुभएको होला, त्यो नागरिकको खातामा गयो, त्यो नागरिक खुसी हुनुहुन्छ होला। तर हामी कार्यान्वयन पक्ष भएकोले प्रधानमन्त्री रोजगारको पैसाले के गर्ने भन्ने कुरा चाहिँ नीतिगत हिसाबले राम्रो कार्यान्वयन हुन नसकेकोले लगभग हाम्रोमा 1 करोड पैसा आएको थियो गत साल, अब यसपालि बढेरै आउला। त्यो 1 करोड पैसाको केही केही सानातिना चाहिँ काम बाहेक एउटा रोजगारी दिने र उहाँहरूलाई चाहिँ त्यो डाइरेक्ट पैसा दिन नमिलेर काम गराएर दिएको जस्तो मात्रै भएको छ। अब यस्ता खालका अब बजेट चाहिँ सिलिङहरू बढी बढेर आएको छ। अब फेरि अब 10.5 खरब राजस्व सङ्कलनबाट भनेका छौँ हामीले। अब हाम्रो देशको अब अवस्था यस्तो छ होइन, बाहिरी सँगसँगै हाम्रो आन्तरिक क्रियाकलाप पनि ठप्प भएको अवस्था छ। अब यो कोरोनालाई हामी कति छिटो खोपहरू लिएर हाम्रो नागरिकहरूलाई चाहिँ खोप दिएर अब केही हुँदैन है, सर्दैन, अब केही हुँदैन, काम खुल्दा हुन्छ, बजार खोल्दा हुन्छ भनेर भन्न सक्ने वातावरण कति बन्छ। अब अहिलेसम्म तपाईँको 14.5 लाख ज्येष्ठ नागरिकहरूले जुन लाउनु भएको खोप थियो, अब मेरो विचारमा फागुनको 23लाई अथवा 28लाई अन्तिम मानेर जाने हो भने अब यो हामी अहिले जेठको अन्त्य, फागुन चैत वैशाख जेठ लगभग 3 महिनाभित्र लगाइसक्नुपर्ने खोप अहिलेसम्म उपलब्ध भएको छैन। अब यी क्रियाकलाप सकारात्मक ढङ्गले बढेर 2-3 महिनाभित्र सबै नागरिकहरूले खोप लगाइसकेर अब चाहिँ कोरोना आए पनि सरे पनि अब हामीलाई जटिल प्रकारको समस्या आउँदैन भन्ने वातावरण सिर्जना भएर भोलिको दिनमा नेपालको बजार खुला भएर, सिमाना खुला भएर, राजस्व सङ्कलन भएर आयो भने त बजेट ठिकै भयो भन्नु पर्ला। तर 10.5 खरब चाहिँ 16 खरबमा, 16.5 खरब बजेटमा अब 10.25 खरब बजेट चाहिँ राजस्वबाट उठ्ने भनेको छन्। अब यसले कति राख्छ भन्ने कुरा अहिलेको अवस्थालाई हेर्दा बजेट आयो ठिक छ, अब देशको राष्ट्रपति सम्माननीय
जस्तो स्थानीय सरकारलाई जुन छुट्याइएको छ नि त्यो ठिक छ, उपयुक्त छ त्यो आकार?
अब हामीलाई त अब हिजोकै हिसाबमा नै अहिले सिलिङ पठाउनु भएको छ अस्ति नै अब अर्थ मन्त्रालयहरूले, त्यो 1-1.5 लाख तलमाथि भएर आएको छ होइन। अब हामीले त्यही अनुसार बजेट कार्यान्वयन गर्न खोज्दैछौँ, तर त्यही मैले अघि नै भनेको कुरा हामीलाई पनि लागु हुन्छ, किनभने केन्द्रीय सरकारले दिने भएपछि भरे केन्द्रीय सरकारको ढिकुटीमै आएन भने हामीलाई फेरि उहाँले कसरी दिनुहुन्छ। त्यही भएकोले अब जति आए पनि त्यो आएको बजेट र हामीले पनि पछि अब नीति तथा कार्यक्रम बनाइसके पछाडि खर्च गर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा दुविधा चाहिँ रहिरहन्छ। अब बजेट त अब हिजोको तुलनामा 1-1.5 लाख रुपियाँ बढेरै आएको होला होइन, त्यसमा त अब त्यसको खासै मिलेको छैन अथवा असन्तुष्ट छ भन्ने चाहिँ मलाई लाग्दैन।
गत वर्षको बजेट सबै कार्यान्वयनमा आए त के छ?
तपाईँको फेरि पनि यो कोरोनाले गत साल पनि हाम्रो कोरोनाले के गर्यो भन्दाखेरि चैतमा लकडाउन भयो, वैशाखतिर हामीले अब सबै ठप्प पार्यौँ। चैतको 11 गते भनेपछि यता 19 दिन यता वैशाखको 30 दिन गर्दै गर्दा लगभग हामीले 49-50 दिन चाहिँ ठप्पै पार्यौँ। ठप्पै पारिसके पछाडि तपाईँले भन्नुभएको प्रश्न त्यहाँ फेरि उब्जियो, गरी खाने वर्गलाई गाह्रो भयो कि भन्ने कुराहरू उब्जियो। तर त्यो बिचमा हामीले नेपाल सरकारको सङ्घीय सरकारको सोच र हामीले त्योभन्दा सङ्घीय सरकारले हामीलाई 19 गते चिठी पठाएको थियो, त्यो चैतको 19 गते तपाईँले असङ्गठित क्षेत्रका चाहिँ वर्गलाई मजदुरलाई पहिचान गरेर राहतको चाहिँ प्याकेज अगाडि बढाउने भनेर चिठी पठाउनु भएको थियो। तर हामीले 11 गते लकडाउन भयो, यो कुरा अवस्था सिर्जना हुन्छ भन्ने हामीलाई थाहा भएकोले यो नगरपालिकाले चाहिँ 13 गतेकोदेखि राहतको एउटा तपाईँकोमा चाहिँ यो खालको कति छन् भनेर वडासित छलफल गरेर हामीले अगाडि बढाइसकेको अवस्था थियो।
र हामीले राहत पनि बाँड्यौँ, वितरण पनि गऱ्यौँ। तर त्यसले मात्रै हुँदैन है। अब हामीले दिएको राहतले मात्रै उहाँहरूलाई पुग्दैन। भोलि स्कुल खुल्ला, कलेज खुल्लान् होइन, बत्तीको बिल तिर्न पर्ला, तपाईँको पानीको महसुलहरू तिर्न पर्ला, यस्ता धेरै समस्याहरू भोलि आउँदै जान्छन्। बिरामी भइहाल्ला, अन्य बिरामी भइहाल्ला, त्यतिखेर पैसा चाहिएला। अब हामीले दिएको राहतले मात्रै हुँदैन, के गरौँ भनेर भन्दा हामीले फेरि पुनः त्यत्रो लगभग 1.5 करोड जति राहतहरूको वितरण गरिसके पछाडि पनि फेरि हामीले जेठमा केही कामहरू खुलायौँ, काम खुलायौँ र उहाँहरूलाई रोजगार पनि दियौँ र काम पनि गऱ्यौँ। तर त्यतिखेर पनि जति हुनुपर्ने हो तपाईँको सहज ढङ्गले जसरी आउनुपर्ने थियो बजेट, त्यसरी नआएकोले हाम्रो केही 2-2.5 करोड चाहिँ विकास निर्माण पनि खर्च भएर हामी चाहिँ दायित्व यो वर्ष दायित्व सिर्जना गर्ने गरी हामीले त्यसलाई चाहिँ अगाडि सार्यौँ। र यसपालि पनि लगभग त्यस्तै अवस्था भएको छ। अब हामीले लगभग बजेट खर्च गर्ने गर्ने बेलामा फेरि कोरोना सुरु भयो। अब कोरोना सुरु भएपछि हामीले केही काटेर लाउनु पर्यो। अब केही त अब तपाईँको योजनाहरू प्रभावित भएकै छ। अहिले भर्खर पनि मेरो तपाईँसँग त्यो फोनमा कुरा गर्दै गर्दा मेरो मिटिङ चलिरहेको थियो। यही मिटिङमा पनि हाम्रो त्यही कुराहरू छलफल भए हाम्रो नगरपालिकाको कार्यपालिका मिटिङमा पनि अब के गर्ने हो, यस्तो यस्तो भएको छ भनेर भन्दा चाहिँ केही न केही त योजनाहरू अब खर्च हुनुभन्दा पनि कार्यान्वयन तहमा गाह्रै भएको अवस्था छ सजिताजी।
बजेट फ्रिज भएको त्यस्तो छ कि छैन, के छ?
त्यस्तो त बजेट त फ्रिजै हुँदैन हाम्रो। मैले अहिले भनिहालेँ, म तपाईँको लगभग 24 घन्टे चाहिँ मेरो भन्दा हुन्छ हजुरले। म अहिले तपाईँलाई भनिदिउँ, 4 वर्ष अब बित्न लाग्यो। यो 4 वर्षको दौरानमा म खास खास एकदमै म नगई नहुने काममा मात्रै काठमाडौँ गएको छु। त्यो पनि यो 4 वर्षमा लगभग म 6 चोटि जति काठमाडौँ गएँ होला। मैले यहाँलाई किन पनि भन्दैछु र किन पनि मैले यसो गरेँ भन्दा हामी सबै हामीले लगभग 80% जनताले संविधान सभाको निर्वाचनमा भोट हानेर त्यो दुईचोटिको संविधान सभाको निर्वाचन पश्चात सबै दल, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्ग, सबै जातिका माननीयज्यूहरूको 601 जनाको ठुलो माननीयहरूको संविधान सभा सदस्यज्यूहरूको छलफलबाट निस्केको आएको संविधान हो। र यो संविधान चाहिँ हामीले के भनेको छौँ भन्दा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको राष्ट्रमा छौँ, देशमा छौँ। सङ्घीयताको अर्थ भनेकै अब सबै कुरा व्यवस्थित ढङ्गले ठाउँ ठाउँमा पुग्छ है, जे चाहिने हो त्यही आइपुग्छ है, जस्तो चाहिने हो त्यस्तै आइपुग्छ है, जहाँ चाहिने त्यहीँ आइपुग्छ भन्ने जस्तो पनि एउटा यसको अर्थ रहने भएकोले पनि हामीले अनावश्यक अब काठमाडौँ गएर अनि डेलिगेसन गएर फेरि मन्त्रीज्यू कहाँ, प्रधानमन्त्रीज्यू कहाँ अथवा के सङ्घीय सरकार कहाँ गइराखेर कार्य धाउनुपर्छ जस्तो मलाई नलागेको पनि एउटा कुरा। र अर्को कुरो हाम्रो जिम्मेवारी चाहिँ यहीँ नगर तहमै छ। हामीले चाहिँ अहिले आएकै बजेटलाई व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै जान्छ। त्यही भएर हामीले यतैतिर बढी ध्यान दिनुपर्छ भनेर यो नगरपालिका लागेको र म स्वयं पनि त्यसरी लागेकोले पनि हाम्रो बजेटहरू अहिलेसम्म फ्रिज भएको अवस्था चाहिँ छैन, बरु नपुगेको अवस्थाहरू चाहिँ छन् केही केही होइन समस्याहरू। जस्तै समपूरकको बजेटका कुरा गर्छौँ हामी।
हजुर।
गत साल मैले तपाईँले देख्नुभयो उज्यालो आयो भन्नुभयो, म एउटा सानो पहिला बेलटार बसा नगरपालिका भनेर दुईटा गाविस मिलेर बनेको नगरपालिकाको भवनमै छु। हाम्रो जिम्मेवारी भन्दा पनि अझै वडाको बढी जिम्मेवारी रहेको अहिलेको संविधानले दिएको वडामा धेरै नागरिकहरू चाहिँ प्रत्यक्ष जानुपर्ने र वडाले धेरै खालका जिम्मेवारीपूर्वक कामहरू गर्नुपर्ने भएकोले हाम्रो 4वटा गाविस र एउटा नगरपालिका मिलेर यो नगरपालिका बनेको हो, चौदण्डीगढी नगरपालिका। यहाँ हाम्रो त्यस कारणले केही वडाहरूमा चाहिँ भवन थिएन र हामीले गत सालसम्म चाहिँ वडाकै भवनहरू व्यवस्थित गरेर अहिले वडा कार्यालय सञ्चालन भइरहेको छ। र गत साल चाहिँ सङ्घीय सरकारले समपूरक बजेट भनेर एउटा योजना पठाउनु भयो गत साल, अनि हामीले त्यही अनुसार अगाडि बढाएका थियौँ। तर गत साल कोरोनाले गर्दाखेरि अब हाम्रो बजेट नियमित आउनुपर्ने समपूरक बजेट आएन, तर पनि हामीले भवन सक्यौँ। अब यसपालि लगभग उहाँहरूले हामीलाई 2 करोडभन्दा माथि पठाउनु पर्ने छ। अहिलेसम्म कुनै किसिमको त्यस्तो अब हामीले पटक पटक यहाँबाट मेल गर्दा चिठी पठाउँदा मैले अघि नै पनि भने तपाईँलाई यही कामको लागि पनि म 3-4 महिना अगाडि एकचोटि काठमाडौँ आएको थिएँ र गएर मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूलाई पनि भेटेको छु, त्यस पछाडि अर्थमन्त्रीज्यूलाई, त्यस्तै गरेर तपाईँको अर्थ सचिवज्यूलाईसम्म पनि यो मैले निवेदन दिएर आएको छु। बरु बजेट नपुग्ने अवस्थामा चाहिँ छ हाम्रो होइन, फ्रिज हुने अवस्था त अहिलेसम्म सिर्जना भएको छैन सजिताजी।
अब यो बजेट जुन छुट्याएको छ नि, यो बजेट अब आउला, तपाईँहरूले काम गर्नुहोला। अब म समीक्षा गर्छु, 4 वर्षको कार्यकाल तपाईँले कसरी बिताउनु भयो, सुख दुःख सन्तुष्टि कतिको हुनुहुन्छ, के गर्नुभयो, 4 वर्षलाई समीक्षा गरौँ न, कस्तो रह्यो?
तपाईँलाई मैले प्रश्न रूपमा भन्नुपर्दा मैले अघि नै पनि केही त भन्न खोजेँ र प्रश्न रूपमा भन्नुपर्दा चाहिँ पहिला कुरा त राजनीतिमा दुःख छ भनेर व्यक्तिगत रूपले राजनीतिमा लागेको म यहाँलाई मैले प्रश्न भने, राजनीतिमा दुःख छ है, राजनीतिमा दुःख छ, तथापि राजनीति बुझेर राजनीतिमा दुःख छ भन्दा भन्दै लागेको म सन्तुष्टि नै छु। म आफू अहिले नगर प्रमुख पनि हुन भएको छु। तर बजेटकै कुरा गर्नुपर्दा चाहिँ हाम्रो 2054 सालदेखि स्थानीय सरकार अथवा स्थानीय निर्वाचन नभएको, 56 सालदेखि यता राष्ट्रिय निर्वाचन पनि नभएको र निर्वाचन हुँदा पनि संविधान सभाको निर्वाचन भएको, जसले चाहिँ कुनै पनि विकासको अर्थ त्यति राखेन। जुन ढङ्गले एउटा नियमित बजेट आएर विकास हुनुपर्ने थियो त्यो भयो, तर जुन तरिकाले एउटा तल्लो वर्गबाट तल्लो तहबाट विकासको खाका कोरिएर माथि जान पर्ने थियो र माथिबाट त्यो अनुसारको बजेट आउनु पर्ने, त्यो भएको थिएन। मैले अघि नै पनि तपाईँलाई भने, यदि हामीलाई आएको बजेटलाई नै चुस्त दुरुस्तसँगले हामीले लाउन सक्यौँ भने धेरै आएको छ हामीले चाहेको। र तपाईँले सुरुमा प्रसङ्ग उठाउनु भएका कुरा सिंहदरबारको अधिकार घर घरमा भन्ने कुरा आएको छ, त्यसलाई हामीले चाहिँ नागरिकहरूमा अनुभूत गराउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामी 24 घन्टा उहाँहरूसँग चाहिँ नजिक हुनुपर्छ र उहाँहरूको सम्पर्कमा हुनुपर्छ भन्ने नै मेरो मान्यता हो। र त्यसरी नै लागेको हुँदा 2054 सालबाट यता स्थानीय सरकारै खाली भएको अवस्था रहेकोले पनि अहिलेसम्म तपाईँको भन्नुपर्दाखेरि हामीले धेरै कहिले कहिले प्रश्न आउँछ, तपाईँले गौरवका के गर्नुभयो भनेर आउँछन्, होइन, के भनेर आउँछन्। मैले अघि नै पनि भने, तपाईँ हामी सबैको मेहनतले ल्याएको संविधान, संविधानमा दिएका केही बुँदाहरू, शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी, रोजगार, कृषि, यी 5-7 वटा जुन विषयहरू छन्, यो विषयहरू चाहिँ आधारभूत आवश्यकतामा पर्छन् र यो नै चाहिँ संविधानले पनि मौलिक हक अधिकारको रूपमा राखेको छ। अब यसलाई हामीले संस्थागत कसरी गराउने र वास्तवमा संविधानमा लेखिएको कुरा हामीले पायौँ भनेर नागरिकलाई कसरी अनुभूत गराउने, उहाँहरूलाई प्रत्यक्ष यसबाट कसरी लाभान्वित बनाउने भन्ने चाहिँ हाम्रो सोच यो नगरपालिका रहेकोले हामीले हाललाई 4 वर्षभित्र मैले भूगोलको कुरा गर्नुपर्दा लगभग हामी 3 भागको 2 भागलाई व्यवस्थित गर्न सकिसकेका छौँ। हामी 2 भागभन्दा अलिक अगाडि बढिसकेको अवस्था छ भूगोलको हिसाबले कुरा गर्दा। मानवीय विकासकै हिसाबमा कुरा गर्दा पनि 3 व्यक्तिमध्ये 2 व्यक्तिलाई हामीले व्यवस्थित गरेर अब 1 व्यक्तिको तर्फ हामी लम्किसकेका छौँ। त्यो मैले भन्नु के खोजेको हो भन्दाखेरि संविधानले दिएका कुरा, संविधानले अधिकारका मौलिक हक अधिकारहरू राखेका कुरा र हामीले गर्नै पर्ने कुराहरू चाहिँ हामीले लगभग अहिले गरिरहेका छौँ। शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी, सडक निर्माणदेखि लिएर सडक सञ्जालहरूदेखि लिएर कृषिलाई अर्ग्यानिक सँगसँगै आधुनिकीकरण कसरी गर्ने भन्ने जस्ता विषयहरू, यसलाई हामीले नजिकबाट लिएर व्यावसायिक हिसाबले नै चाहिँ सबैलाई सफल बनाउन नसके पनि जुन हिसाबको विकासको अनुभूत गर्नुपर्ने हो सचिताजी, त्यो चाहिँ हामी गराउन सफल भएका छौँ।
हिजो के दुःख पाएका थिए त्यहाँका नागरिकले, आज के सुख पाएका छन् त 4 वर्षमा हुन्छ नि?
जस्तै हिजो पानी सिँचाइको कुरा गर्नुपर्दा पानी थियो, अन्डरग्राउन्ड पानी थियो अथवा नजिकमा कुनै मुहान थियो, त्यो मुहानबाट पानी ल्याउने व्यवस्था थिएन सिँचाइको लागि, त्यो व्यवस्था मिलाइदिएका छौँ हामीले। खेत छ, खोलामा छ, चारवटा जाली नपाएको अवस्थामा चारवटा जाली लिनलाई जिल्लामा जानुपर्ने र त्यो जिल्लामा जानलाई पाइन्छ कि पाइँदैन भन्ने गएर ल्याउन नसक्ने अवस्थाका नागरिकहरूलाई चाहिँ नजिकैबाट जाली दिएर, ढुङ्गा दिएर चाहिँ बाँध लगाइदिएर उहाँहरूको खेती बचाएको अवस्था। त्यस्तै तपाईँको जहाँ अन्डरग्राउन्ड चाहिँ वाटर छ, जुन भूमिगत जल छ, पानी छ, त्यसलाई चाहिँ माथि निकाल्नलाई चाहिँ खेत खेतमा बत्ती व्यवस्थित गरेर, बिजुली व्यवस्थित गरेर, मोटरद्वारा सिँचाइ गरेर पानी माथि ल्याएर सागसब्जी होस् त धान खेती गरेको अवस्था। तपाईँको व्यवस्थित गरेर हरेक वार्डमा कृषि बजार, एक वार्ड एक बजारको अवधारणा अनुसार चाहिँ हाम्रो कृषि बजारहरू खोलिदिएर त्यहाँनिर चाहिँ सामान गरेको अवस्था। कृषकहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि विभिन्न त्यो तपाईँको पावर टेलरदेखि लिएर होइन उपकरणहरू, मिसिनेरी सामानहरू वितरणदेखि लिएर साधारण विषादीदेखि लिएर बिउ बिजनहरू चाहिँ वितरण गरेर उहाँहरूले चाहिँ आफै आएर आफै फर्म भएर आफै लिएर गएको अवस्था। यस्ता मैले अघि नै भने आधारभूत आवश्यकता, जस्तै शिक्षाको कुरा गर्नुपर्दा अहिले हाम्रो नगरपालिकामा सबै
सबैजना शिक्षाको पहुँचमा पुग्नु भएको छ, गरी खाने हुन्छ नि दिन दुखीहरू, विपन्न परिवारहरू अब सबै शिक्षाको पहुँचमा पुग्नु भएको छ।
एकदम एकदम यो चाहिँ मैले तपाईँलाई अघि नै पनि भने, हाम्रो यो नगरपालिका अझै शिक्षा र स्वास्थ्यमा चाहिँ अत्यन्तै अगाडि बढेको नगरपालिका हो। भले यसको तपाईँको आउटपुट अथवा बाहिरी केही देखिएन होला, त्यसमा हामीलाई गुनासो छैन, तर हामीले अहिले शिक्षा र स्वास्थ्यलाई व्यवस्थित गर्नलाई केही योजनाहरू बनाएका छौँ। मैले त्यहाँ यहाँलाई केही सुनाउन चाहेँ। शिक्षामा हामीले अति विपन्न वर्गका जो सामुदायिक विद्यालयहरूमा पढ्छन् उहाँहरूको लागि सुरु वर्षको बजेटबाटै डट पेन कपी किनिदिने र दिवा खाजा खुवाउने भनेर व्यवस्था गरेका थियौँ। अनि हामीले कतिपय विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या हेरेर र त्यहाँको अझै निम्न वर्गभित्रको पनि निम्न वर्गहरूलाई हेरेर झोला, जुत्ता, लुगाको सम्म पनि व्यवस्था गरिदिएको अवस्था।
विद्यालय पोसाकको व्यवस्था।
हजुर, विद्यालय पोसाकको गरिदिएको अवस्था। त्यस्तै त यहाँलाई थाहा छ, अब हामी सबै अब वाडैपछि स्कुलहरू खोलिएका छन्। अब यहाँ वार्डको कुरा पनि रहन्छ, भर्खर भइरहेको स्कुल फेरि अन्त मर्ज गर्दा गाह्रो होला भनेर के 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 अब आफ्नो एउटा हुन्छ सोच पनि। त्यो भएको हुँदा बरु हामीले विद्यार्थी सङ्ख्या बढाउनेतिर लागेर हामीले शिक्षकहरू व्यवस्थित गरिदिएको अवस्था। हामीले सुरुमै के गर्यौँ भन्दा 75-76कै बजेट आउने बेलामा हाम्रो 48वटा सामुदायिक विद्यालय छ। 48वटै सामुदायिक विद्यालयको प्रज्यूहरूलाई एक दिन बोलायौँ र उहाँहरूलाई हामीले बुँदागत हिसाबमा तपाईँको स्कुललाई गुणस्तरीय शिक्षाको लागि र व्यवस्थित व्यवस्थापन गर्नलाई के के को आवश्यकता छ तपाईँले बुँदागत हिसाबले लेख्नुहोस् भनेर हामीले 30-32वटा चाहिँ बुँदाहरू उहाँहरूलाई दियौँ। त्यस पछाडि फेरि त्यसको भोलिपल्ट हामीले 48वटै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र सचिवज्यू के अरे कोषाध्यक्षज्यूलाई बोलाएर फेरि त्यही ढङ्गले हामीले व्यवस्थापन समितिका सदस्यज्यूहरूलाई बोलाएर फेरि हामीले त्यही ढङ्गको उहाँहरूलाई पनि भनेर हामीले उहाँहरूले नै भनेको हिसाबले हामीलाई उहाँहरूकै हिसाबले उहाँहरूले नै दिनुभएको बुँदाको आधारमा हामीले स्कुलहरूलाई व्यवस्थित गर्दै लग्यौँ। र अहिले हामी तपाईँको नमुना विद्यालय पनि बनाउन सफल भएका छौँ। र आजको शिक्षाको अवस्था मैले तपाईँलाई भन्नुपर्दा मैले गर्वका साथ भन्छु, हिजोको तुलनामा गुणस्तरीय शिक्षा पनि शिक्षामा त्यो पनि भएको छ र अहिले सामुदायिक विद्यालयप्रति नागरिकहरूको आकर्षण पनि बढेको छ र यो नै हाम्रो अहिलेको परिवर्तन हो। अर्को स्वास्थ्यको यदि मैले तपाईँलाई कुरा गर्नुपर्दा हामीले साना साना कुरादेखि लिएर ठुला सोचहरूका साथ अगाडि बढेका छौँ। जस्तै सानो कुरा खोपका कुराबाट म सुरु गर्न चाहेँ तपाईँलाई। हामी आउनुभन्दा अगाडि धेरै खोप केन्द्रहरू अव्यवस्थित थिए। काहीँ स्वयंसेविका, महिला स्वयंसेविका दिदीबहिनीहरूको घरमै स्वयं केही गर्नुपर्ने, कतिपय ठाउँमा चौतारीमा गर्नुपर्ने, कतिपय ठाउँमा अर्काको सानो खुल्ला भएको घरमा गर्नुपर्ने अवस्थामा अहिले हामीले लगभग 10वटै वडाहरूको सबै खोप केन्द्रहरूलाई चाहिँ 2.5 देखि लिएर 3, 3.5 लाखसम्मको पक्की घर बनाइदिएर व्यवस्थित गरेका छौँ। त्यस्तै हामीले त्यस पछाडि वडा 10वटा वडामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो। आज मात्रै हामीले विधिवत ढङ्गले त्यसलाई नगर अस्पतालमा फेरि सुचारू पनि गरेर उद्घाटन पनि गरेका छौँ आज। त्यो नगर सँगसँगै अन्य वडाको 9वटा वार्डमा चाहिँ काहीँ एउटा काहीँ दुईटा 50 लाखदेखि लिएर करोडसम्मको पनि, काहीँ 15-20 लाखको र काहीँ चाहिँ 50 लाख काहीँ करोडसम्मको पनि सहरी स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी निर्माण गरेर हामीले स्वास्थ्य सेवा दिइरहेको अवस्था छ। र हामीले खोप केन्द्रमा आउनुहुने आमा र बच्चाको लागि त्यो खोपले धेरै अर्थ राख्छ भन्ने कुरा बुझेर उहाँहरू बा कुनै कारणले त्यसमा पनि अब आमा बच्चाहरूको पनि त्यहाँ पनि विपन्नताको कुराहरू आउँछ र कहिले कहिले साधारण कुराले पनि नआउन सक्ने भएकोले हामीले खाजाको व्यवस्था गरिदिएका छौँ। आमालाई 70 र बच्चालाई 30 रुपियाँ बराबरको हामीले खाजाको व्यवस्था गरिदिएका छौँ खोप केन्द्रमा। त्यसै गरी हामीले गर्भवती महिला दिदीबहिनीहरूको गर्भावस्थामा गर्नुपर्ने 4 चोटिको चेक जाँच हामीले निःशुल्क गरिदिएका छौँ। हामीले यो चेक जाँच चाहिँ 4 चोटिको निःशुल्क गर्छौँ, जबकि बाहिर गर्नु पर्दाखेरि एकचोटिको चेक चाहिँ लगभग भिडियो एक्सरे 700-800 सम्म लिँदो रहेछन्। यो हामीले निःशुल्क गर्ने गरेका छौँ। हाम्रो नगरपालिकामा जनतासित उपमेयर कार्यक्रम छ र यो जनतासित उपमेयर कार्यक्रम मार्फत हामीले सुत्केरी कोसेली भनेर व्यवस्थित गरेका छौँ। अति विपन्न परिवारहरूको लागि डट पेन र फेरि पनि त्यहाँ खाजाको कुराहरू गरेका छौँ विद्यार्थीहरूको लागि र एम्बुलेन्स सेवाहरूलाई पनि यसबाट व्यवस्थित गरेका छौँ। यसरी नै जनतासित उपमेयर कार्यक्रम मार्फत पनि स्वास्थ्यमा हामीले प्रत्यक्ष चाहिँ स्वास्थ्यमै बढी ध्यान दिएको अवस्था छ, बजेटहरू विनियोजित गरेको।
रोजगारको कुरा गरौँ न मेयर साहब, रोजगारको अवस्था के छ?
रोजगार त मैले तपाईँलाई भनिहालेँ, हाम्रो त्यस्तो यहाँनिर अब रोजगार हुने खालको यो ठाउँै होइन। अब हामीले त्यो कल कारखाना खोल्न सकेका छैनौँ, तर हामीले स्वरोजगारतर्फ चाहिँ हामी आइसके पछाडि हाम्रो कृषिमा कुखुरा पालन साथीहरूको त्यो एउटा समिति बनाइदिएर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर त्यसमा चाहिँ हामीले लगानी गरेर अगाडि बढाएको अवस्था छ। त्यसै गरी हाम्रो यो बङ्गुर पनि निकै फस्टाउने ठाउँ भएकोले हामीले बङ्गुर को पनि एउटा समिति छ, बङ्गुर व्यवस्थापन समिति भनेर उहाँहरूको एउटा समिति छ। त्यो समिति मार्फत बङ्गुर के अरे पालेर पनि स्वरोजगार गराउने व्यवस्थाहरू मिलाएका छौँ। हाम्रो लगभग 3टा खालको भूगोल मिलेर यो नगरपालिका बनेको छ। 2टा वार्ड हाम्रो पहाडी नगरपालिका वार्ड पर्छ, त्यसमा चाहिँ हामीले जडीबुटीको चाहिँ अदुवा बेसार जोन पनि हो हाम्रो त्यो। त्यो सँगसँगै हामीले त्यहाँ चाहिँ बाख्राको हब पनि बनाएका छौँ र हामीले त्यहाँ बाख्राहरू पालनको लागि गत साल मात्रै पनि 1,63,000 घरलाई चाहिँ हामीले बाख्रा र खोर दिएर चाहिँ अब त्यसैको माध्यमबाट चाहिँ जीविकोपार्जन गराउने व्यवस्थाहरू मिलाएका छौँ। त्यसै गरी हाम्रो अरू वार्डहरू चाहिँ खेतीयोग्य जमिन र तपाईँको खाद्यान्न र तपाईँको मकै, धान बाली, गहुँदेखि लिएर आलुको सागसब्जीहरू हुने र गाई भैँसी पालन पनि हुने भएको र माछा पोखरीसम्म पनि माछा पालन पनि हुने भएकोले हामीले अन्य वार्डहरूलाई त्यसरी नै अहिले हाम्रो यो नगरपालिका लगभग तपाईँको दुध चाहिँ निर्यात गर्न सफल भएको छ। अहिले हाम्रो नगरपालिकाले चाहिँ छिमेकी नगरपालिका तेजुका र सुनसरीको धरान उपमहानगरपालिकामा चाहिँ दुध निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। र मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, हामी व्यावसायिक रूपले त्यस्तो रोजगारैको हिसाबले त जान सकेका छैनौँ, तर हामीले यहाँबाट खसी बाख्रा पनि काठमाडौँदेखि लिएर काठमाडौँसम्मदेखि लिएर विभिन्न सहरहरूमा हामी खसी बाख्रा पनि यहाँबाट निर्यात गर्छौँ। यो हिसाबले एक ढङ्गले नदेखिने खालका रोजगारहरू चाहिँ हामीले निकै सिर्जना गर्न सफल भएका छौँ। तर तपाईँ हामीले सोचेका जस्तो होइन, महिनामा यति थाप्ने होइन, महिनामा चाहिँ जागिर पाउने जस्तो चाहिँ त्यस्तो चाहिँ हामीले गर्न सकेको अवस्था छैन। यो अब त्यस्तो खालको यो हाम्रो नगरपालिका पनि होइन। अब अहिले पनि हाम्रो नगरपालिका चाहिँ 60-65% कृषिमै निर्भर भएको र कृषि योग्य जमिन भएकै ठाउँ हाम्रो यो।
अब अन्त्यमा मेयर साहब के भन्न चाहनुहुन्छ नगरवासीहरूलाई?
नगरवासीहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले कोरोना महामारीले गर्दा सबैको मनमा दिमागमा यसबाट कसरी छुटकारा पाउने, अझै छिट्टो कसरी छुटकारा पाउने भन्ने नै सोच रहेकोले नगरपालिकाले केही निर्णयहरू गरेका छन् यो रोगको बारेमा। त्यस्तै जिल्लाले गरेको छ र सङ्घीय सरकार प्रदेश सरकारहरूले गरेको छ। यो नियमहरूको स्वास्थ्य मापदण्डहरूको पालना गरौँ र हामी रहे संसार रहन्छ, हामी बाँच्यौँ भने संसार देख्छौँ। त्यस कारण पहिला कसरी बाँच्ने र बचाउने भन्नेतिर लागौँ र नियमित जुन क्रियाकलाप नगरपालिकाले गर्नुपर्ने हो, तपाईँहरूको आधारभूत आवश्यकतादेखि लिएर अब धेरै महत्त्वाकांक्षी योजनाहरूको पनि कुरा रहेको छ, यो सबै कसरी अगाडि बढाउने भन्ने कुराको लागि चाहिँ यो नगरपालिका सधैँ तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूको साथ पनि यो नगरपालिकालाई सधैँ चाहिने भएकोले यो वर्ष चाहिँ यहाँहरूले कोरोना महामारीबाट हामी पूर्ण रूपले मुक्त नहुन्जेलसम्मको लागि सतर्क रहौँ, घरमा बसौँ र राज्यले तोकेका स्वास्थ्य मापदण्डहरूको ख्याल गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु।
हस् मेयर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही नगरपालिकाका गतिविधि र मेरा आफ्ना कुराहरू राख्न चाहिँ मौका दिनुभएकोमा यहाँ लगायत यहाँको टेलिभिजनलाई हार्दिक धन्यवाद। नमस्कार।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा हाम्रो चौदण्डीगढी उज्यालो चौदण्डीगढी नगरपालिका भन्ने जुन एउटा स्लोगन लिएर बनेको थियो, चौदण्डीगढी नगरपालिका उदयपुरका मेयर साहब खगेन्द्र राईसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।